अफगानी चनाको दाल बनाउन साह्रै छिटो अनि बच्चाहरूले अति नै मान्छन् मिठो। दालै नखाने बच्चाहरू छन् भने त पक्कै यो दाल बनाएर खुवाउनु होला है। रातभरि काबुली चना यानि कि अफगानी चनालाई हामी भिजाइदिन्छौँ अनि मजाले पखालेर प्रेसर कुकरमा राख्छौँ। दालचिनी, तेजपत्ता, ल्वाङ, सुकमेल जे जे हाल्न मन लाग्छ हामी यही स्टेजमा हालिदिन्छौँ। दाल पुरानो हो भने थोरै बेकिङ सोडा पनि हालिदिन्छौँ है। 3टा प्याज लिएको छु मैले, केही कल्ली लसुन लिएको छु। अब यसलाई काटकुट पार्छु अनि मिक्सीको भाँडोमा हाल्छु। घुर्र पारेर पेस्ट मैले बनाइहालेँ। अब दाल पाकिरहन्छ यता सानो आँचमा, त्यतिन्जेल हामी मसला पकाउने तयारी गर्छौँ। कराई बसाइसकेको छु, तोरीको तेल थोरै मैले राखेको छु, त्यसमा मैले जिरा पड्काइदिएँ। जिरा मजाले कालो भइसकेपछि अघिको लसुन र प्याजको पेस्टलाई चाहिँ हामीले मिडियम टु लो फ्लेम गरेर मजासँग पकाउँछौँ। यो पाक्नलाई टाइम लाग्छ। दाल पनि उता पाकिराखेको छ सानो आँचमा है। यसलाई एकदम मजाले टाइम लाग्छ। फ्लेमलाई सानो गरेर दुईटा गोलभेडालाई पनि मैले प्युरी बनाइदिएँ। यसलाई मजासँग पकाइराख्ने अनि यो पाकिसकेपछि प्युरी राखिदिने। प्युरीलाई पनि मजाले पकाउने क्या, सानो आगो गर्नु होला है। आगो चाहिँ यत्तिको भइसकेपछि यसलाई सिटी आफै जान दिने है। हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। अब यसमा चाहिँ मैले जिराको धुलो, बेसार, काश्मीरी लाल मिर्च, बिरे नुन बल्ल यो स्टेजमा हालेँ क्या। पहिले नुन नहाल्ने, मरमसलाहरू पनि पहिले नहाल्ने है। अनि मजाले पाकिसकेपछि चाहिँ यसलाई झ्वाइक्क पारिदिने। कति रस चाहिन्छ आफ्नो आवश्यकता अनुसार रस राखेर धनियाँले गार्निस गरिदिने। दालै नखाने बच्चाहरू छन् भने पनि यहीसँग मात्रै दिनुभयो भने पनि एकदमै मिठो मानेर खान्छन् है। साना मात्रै होइन, ठुलालाई पनि एकदमै मनपर्छ यो दाल। चना भिजाएको बेला यसरी पकाएर खानुहोला अनि मलाई कमेन्ट गर्नुहोला।